सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्छु। साथीहरू, आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज चाहिँ हाम्रो सानवी इनर्जी लिमिटेडको चाहिँ आइपिओ खुलेको छ। यस आइपिओमा चाहिँ हामीले के कति किता आवेदन दिने, कम्पनीको चाहिँ वित्तीय अवस्थाहरू के कस्तो रहेको छ, यसको चाहिँ कतिजनालाई चाहिँ आइपिओ पर्ने सक्ने सम्भावना रहेको छ भन्दा त्यस पछाडि चाहिँ ओपनिङ प्राइस के कस्तो रहनेछ सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै आज चाहिँ म हजुरहरूलाई चाहिँ अर्को पनि जानकारी दिएर गइरहेको छु, जुन अर्को रहेको छ हाम्रो चाहिँ अर्को आइपिओ पनि स्वीकृति भइरहेको छ। हिमालयन स्टिल ऊर्जा कम्पनी लिमिटेडले चाहिँ आइपिओको स्वीकृति पाइसकेको छ। यसको विषयमा पनि सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज चाहिँ हाम्रो सानवी इनर्जी लिमिटेडले चाहिँ जेठको चाहिँ 9 गते आज रहेको छ, शुक्रबारदेखि सर्वसाधारणको लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन खुल्ला गरिसकेको छ। कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट जारी पुँजीको चाहिँ 88 करोड रुपियाँ बराबरको चाहिँ 43% ले चाहिँ हुन आउने 37 करोड 90 लाख रुपियाँ बराबरको चाहिँ 37,90,000 किता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्येमा चाहिँ पहिलो चरणमा चाहिँ 8,80,000 किता सेयर चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र 2,91,000 किता चाहिँ वैदेशिक रोजगारमा रहने नेपालीहरूको लागि चाहिँ निष्कासन गरेर चाहिँ बाँडफाँड गरिसकेको छ। त्यस पश्चात चाहिँ कम्पनीले चाहिँ आफ्नो कर्मचारीहरूको लागि 58,200 किता र सामूहिक लगानी कोषको लागि 1,45,500 किता सेयर निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ। कम्पनीले चाहिँ अब दोस्रो चरणमा चाहिँ बाँकी रहेको चाहिँ 24 करोड 15 लाख 30 हजार रुपियाँ बराबरको चाहिँ 24,15,300 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको हो भने आवेदन चाहिँ हामीले कहिलेसम्म दिन सक्छौँ भन्दा कम्पनीले चाहिँ आज चाहिँ 9 गतेदेखि आइपिओ निष्कासन गरेको छ भने कम्पनीमा चाहिँ हामीले चाहिँ ढिलोमा जेठको 13 गतेसम्म 5 बजेसम्म चाहिँ आवेदन दिन सकिनेछ भने अवधिभरिमा पनि मागभन्दा नपरेको पर्याप्त खण्डमा नपरेको खण्डमा चाहिँ 23 गतेसम्म लम्बिनेछ। तर 23 गतेसम्म लम्बिने सम्भावना एकदमै न्यून रहेको छ, किनभने अहिले मागभन्दा एकदमै अत्याधिक मात्रामा चाहिँ आइपिओमा आवेदन पर्ने गरेको देखिन्छ। कम्पनीले चाहिँ आइपिओ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सी आसपा ब्याङ्क वित्तीय संस्था र तिनले तोकिएको शाखा कार्यालयबाट पनि आवेदन दिन सक्नेछौँ। त्यस्तै गरी चाहिँ सिडिएससी अनि क्लियरेन्सले चाहिँ सञ्चालन गरिरहेको मेरो सेयरको वेबसाइटबाट हजुरहरूले जसरी अहिलेसम्म आवेदन दिइरहनु भएको छ त्यसरी नै आवेदन दिन सक्नुहुनेछ भने यस आइपिओमा सानवी इनर्जी लिमिटेडको आइपिओमा चाहिँ हामीले कति किता आवेदन दिन सक्छौँ भन्दा कम्पनीको चाहिँ आइपिओमा चाहिँ इच्छुक लगानीकर्ताले चाहिँ प्रति किता मात्र अङ्कित मूल्यको कुरो गर्नुपर्दा 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ न्यूनतममा हामीले 10 किताको लागि आवेदन दिनुपर्नेछ भन्दा बढीमा चाहिँ हामीले 20,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। तर 20,000सम्म किताको लागि आवेदन दिइराख्न चाहिँ खासै औचित्य रहँदैन, किनभने अहिले चाहिँ एकदमै बढीभन्दा बढी चाहिँ आइपिओको मागभन्दा आवेदन पर्ने गरेको रिपोर्ट रहेको छ। आइपिओ चाहिँ बाँडफाँड प्रचलित धितोपत्र ऐन चाहिँ निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को चाहिँ सम्बन्धित व्यवस्था अनुसार चाहिँ गरिने मागभन्दा बढी आवेदन परेमा चाहिँ कम्पनीले चाहिँ सेयर चाहिँ गोला प्रथाबाट चाहिँ बाँडफाँड गर्नेछन्। यस अनुसार हेर्ने हो भने 2,41,530 आवेदकले मात्र यसको चाहिँ कुरो गर्नुपर्दा सानवी इनर्जी लिमिटेडको कुरो गर्नुपर्दा यसमा चाहिँ मात्र 2,41,530 किता आवेदकले 10 किता पर्नेछ भने बाँकी रहेको चाहिँ सम्पूर्णको हात खाली रहनेछ। किनभने अहिले हेर्ने हो भने चाहिँ लगभग लगभग 45 देखि 50 लाखको हाराहारीमा पर्ने देखिन्छ। यसमा चाहिँ 2 लाख भनेपछि 2-2.5 लाख लगभगको आइपिओ 10 किताको आइपिओ दरले भर पर्नेछ भने धेरैजनाको हात चाहिँ खाली रहनेछ, किनभने 2.5 लाख मात्र पनि पर्ने सम्भावना रहेको छ। 10 किताहरू चाहिँ सबै हात खाली रहनेछ। औसतको जोखिमको कुरा गर्दा के कस्तो रहेको छ, यसको सानवी इनर्जी लिमिटेडको वित्तीय अवस्थाहरू के कस्तो रहेको छ, यसको विषयमा म थोरै हजुरहरूलाई जानकारी दिनेछु। साधारण सेयरको लागि चाहिँ धितोपत्र दर्ता ऐन 2073 भएको व्यवस्था बमोजिम चाहिँ कम्पनीको चाहिँ इग्रा रेटिङले गराएको चाहिँ इग्रा रेटिङले 2068 को नियमावली 3 बमोजिम नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त गरेको केयर रेटिङले चाहिँ केयर एनपी नेपालले चाहिँ लिमिटेडले काठमाडौँबाट चाहिँ रेटिङ गरिएको हुन्छ, जसले चाहिँ केयर रेटिङ नेपालले चाहिँ कम्पनीलाई चाहिँ care NP BB issue rating प्रदान गरेको छ। कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको देखिन्छ। यो कस्तो कम्पनी भन्दा सानवी इनर्जी लिमिटेड चाहिँ एउटा हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ, जुन कम्पनीको रजिस्टर कार्यालय काठमाडौँमा रहेको छ भने यसले चाहिँ हाल चाहिँ यसको चाहिँ इलाम जिल्लाको चाहिँ इलाम नगरपालिका 10 र माई जो नगरपालिका 1, 2, 3 र सूर्योदय नगरपालिका 10, 11मा चाहिँ हाइड्रो सेक्टरको चाहिँ यसको काम भइरहेको छ भन्दा अब चाहिँ आइपिओ जारी गर्नुको मेन उद्देश्य के कस्तो रहेको छ सानवी इनर्जी लिमिटेडको भन्दा कम्पनीको चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूलाई सेयर निष्कासन गरी सो कामबाट चाहिँ गराएको यसको चाहिँ मेन उद्देश्य भनेको चाहिँ आफ्नो पुँजी सङ्कलन गर्ने र पुँजी वृद्धि गर्नको लागि हो। र यस आइपिओबाट उठेको रकम चाहिँ यसले चाहिँ के गर्नेछ भन्दा आइपिओबाट आयोजनाको लागि उठेको रकम चाहिँ यसले चाहिँ आफ्नो ऋण तिर्ने भन्ने जनाएको छ। वित्तीय अवस्थाको कुरो गर्नुपर्दा चालु आर्थिक वर्षको चाहिँ पुस मसान्तसम्मको चाहिँ यसको अपरिकृत वित्तीय विवरण अनुसार चाहिँ नाफा चाहिँ 12,12,59,000 रुपियाँ रहेको छ। सो अवधिसम्म पनि कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थको कुरो गर्नुपर्दा 124 रुपियाँ 20 पैसा रहेको छ भने प्रति सेयर आम्दानीको कुरो गर्नुपर्दा 3 रुपियाँ 81 पैसा रहेको छ। गत आर्थिक वर्षको मुनाफाबाट चाहिँ यसले चाहिँ 10,38,86,000 रुपियाँ थियो भने सो अवधिमा नि कम्पनीको चाहिँ वास्तविक नेटवर्थ चाहिँ 120 रुपियाँ 74 पैसा रहेको थियो भने प्रति सेयर नेटवर्थको कुरो गर्नुपर्दा यसको यस्तो रहेको छ। अब यो कम्पनीको चाहिँ हाम्रो चाहिँ ओपनिङ प्राइस कति रहन सक्ला यसको विषयमा पनि म हजुरलाई चाहिँ थप जानकारी दिने छु। कम्पनीको चाहिँ आइपिओ मार्फत बस्दा चाहिँ सेयरको चाहिँ दोस्रो बजारमा चाहिँ कारोबार हुनको लागि नेप्सेमा चाहिँ सूचीकृत हुनको लागि पहिलो कारोबार लागि चाहिँ नेप्सेको ओपनिङ रेन्जको प्रदान गर्छ। नेप्सेको वास्तविक प्रति सेयर नेटवर्कको आधारमा कम्पनीको चाहिँ ओपनिङ रेन्ज दिने गर्छ। कम्पनीले चाहिँ वास्तविक नेटवर्कको 3 गुणासम्म ओपनिङ प्राइस प्राप्त गर्नेछ भने आर्थिक वर्ष 2080-81 को चाहिँ वास्तविक प्रति सेयर नेटवर्कको कुरो गर्नुपर्दा यसको 120 रुपियाँ 74 पैसा रहेको छ भने यस अनुसार आफ्नो कम्पनीको चाहिँ पहिलो दिनको कारोबारको कुरो गर्नुपर्दा 120 रुपियाँ 74 पैसादेखि 362 रुपियाँ 22 पैसाको बिचमा चाहिँ ओपनिङ प्राइस रहनेछ। यसको चाहिँ सम्पूर्ण वित्तीय अवस्थाहरू के कस्तो रहेको छ सानवी इनर्जी लिमिटेडको, हामीले चाहिँ आइपिओ के कति किता आवेदन दिने, कहिलेसम्म आवेदन दिने सम्पूर्ण जानकारी मैले दिएँ भने हजुरहरूले चाहिँ लगभग लगभग सम्पूर्ण जानकारी पाइसक्नुभयो होला। अब अर्को मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु, हिमालयन स्टिल ऊर्जा कम्पनी लिमिटेडले चाहिँ आइपिओको मिति तय गरेको छ। यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ थप स्पष्ट पार्न चाहन्छु, यो कस्तो कम्पनी हो, यसको अवस्था के कस्तो रहेको छ सम्पूर्ण जानकारी दिनेछु। हिमालयन स्टिल ऊर्जा कम्पनी लिमिटेडले चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दा र सर्वसाधारणको लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त गरिसकेको छ। कम्पनीले चाहिँ कति रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ निष्कासन गर्न लागेको छ भन्दा कम्पनीले चाहिँ प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ कुल 11,19,000 किता सेयर जारी गर्न अनुमति पाएको हो भने जस अनुसार चाहिँ कुल 11 करोड 19 लाख रुपैयाँ बराबरको चाहिँ आइपिओ खुल्ला बिक्री हुनेछ। अब यसको लागि चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ हिमालयन ऊर्जाले चाहिँ हिमालयन स्टिलले चाहिँ के कस्तो बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको छ भने कम्पनीले चाहिँ यसअघि नै बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरिसकेको छ। अब यसले हिसाबले ल्याउनु भने अनुमति पाइसकेको छ। अब हामीले चाहिँ सर्वसाधारणले चाहिँ सुरुमा चाहिँ वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले भर्न पाउनुहुनेछ भने त्यस पछाडि मात्र चाहिँ हामी सर्वसाधारणले चाहिँ आइपिओमा लगानी गर्न पाउनेछौँ। जुन अहिले हामीले चाहिँ सुरुमा चाहिँ विकास हाइड्रो पावर अहिले पनि खुलिरहेको छ आइपिओ, जुनको आइपिओ चाहिँ वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ आवेदन दिइराख्नु भएको छ र त्यस पछाडि मात्र हामी सर्वसाधारणको लागि खुल्ला हुनेछ भन्दै म छुटिन चाहन्छु। हस्त, धन्यवाद।